Hi everyone, I am Amin Love. आउनुहोस् हामी परमेश्वरको जिउँदो वचन सुन्न जानेछौँ। तीभन्दा अगाडि प्रार्थना गरौँ। महान अति जिउँदो अनि पवित्र परमेश्वर पिता, अनि जतिजना सुन्नेहरू छन् उनीहरू हरेक व्यक्तिलाई तपाईँलाई आशीर्वाद दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु येशू ख्रीष्ट, यी वचन तपाईँले सुन्ने र म बोल्नेलाई आशिष दिनुभएको लागि येशू तपाईँको नाउँमा आमीन। मत्तीको पुस्तकबाट हामी यसगरी परमेश्वरको जिउँदो वचन हेर्न जानेछौँ। मत्तीको पुस्तक 22:37लाई हामी हेर्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तैंले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझशक्तिले प्रेम गर। आमेन। आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर भनेको आफ्नो जीवनमा सुधार ल्याउनु हो। जे कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा आफ्नो हृदयबाट निकाल्नुलाई र आफ्नो जीवनमा परिवर्तन ल्याउनुलाई चाहिँ आफ्नो सारा हृदयले प्रेम गर्नु हो। प्रेमको सही अर्थ यो हुन्छ, एका दुस्राले एका दुस्रालाई माया गर्छ, ती मायाभित्र एका दुस्रालाई मन नपर्ने कुरा आफ्नो जीवनबाट सुधार गर्यो भने त्यो माया अझै गहिरो भएर जान्छ। हामीलाई कुनै न कुनै पल, कुनै न कुनै समय वचनले हामीलाई घोचिरहेको छ। हामी आँखा बन्द गरेर यसो सोच्यौँ भने कुन वचनले बारम्बार हामीलाई घोच्छ, कुन वचनले बारम्बार हाम्रो जीवनमा सुधार ल्याउनुपर्छ भन्छ भने हरेकको जीवनमा कुनै न कुनै परमेश्वरको वचनले उसलाई घोचिरहेको छ। हो, कतिजनाले आफ्नो जीवनमा परिवर्तन ल्याउनु सक्नु भएको छैन, कोसिस गर्दै हुनुहुन्छ, कोसिस गर्नुहोस् अझै पनि। आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु भनेको आफ्नो जीवनको कमजोरी निकाली फ्याल्नु साह्रो पर्छ, किनकि आफूले बारम्बार गरिरहने गल्ती, बारम्बार गरिरहने पाप, बारम्बार गरिरहने स्वभावलाई आफ्नो जीवनबाट निकालेर फ्याँक्नु। 20 वर्ष, 25 वर्ष, 40 वर्षसम्म भएका नराम्रो गुणलाई चाहिँ आफ्नो जीवनबाट निकालेर फ्याँक्नु मानिसलाई साह्रो पर्छ। जब परमेश्वरको उपस्थितिमा रहनुहुन्छ नि, त्यो कुराहरू साह्रो पर्ने छैन। अब यो सारा हृदयले परमेश्वरलाई प्रेम गर्ने एउटा व्यवहारमा ल्याउनु पर्ने कुरा चाहिँ पहिलो कुरा प्रार्थनामा बस्नुहोस्। तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, हे परमेश्वर मेरो जीवनबाट यो कमजोरी चाहिँ कहिले निस्केर जाने हो भनेर प्रभुसँग प्रार्थना गर्नुहोस्। एक्लै प्रार्थना गर्दा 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 तपाईँको जीवनमा सुधारै आउनु सकेन भने तपाईँले कोही न कोही परमेश्वरको उपस्थितिमा बस्ने असल एउटा परमेश्वरको जनसँग गएर प्रार्थना गरी माग्नुहोस् र उहाँ र तपाईँ दुईजना मिलेर कतिवटा कुराहरू यस्तो हुन्छ, हामी आफ्नो जीवनबाट आफै समस्या हटाउन सक्दैनौँ र कोही न कोही एउटा असल व्यक्ति, असल गुरु जसले तपाईँलाई प्रभुको उपस्थितिमा डोराउँछ, ती व्यक्तिसँग गएर आफ्नो कमजोरी सेयर गरेर उसँग प्रार्थना गर्नुहोस् अनि दुईजनाले प्रार्थना गरेर त्यो बन्धनबाट मुक्त हुन सक्छ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, निकोर्सी गर्नुहोस् अनि परमेश्वरले अवश्य तपाईँलाई त्यो कुराबाट निकाल्नुहुन्छ। दोस्रो कुरा, आराधना गर्न थाल्नुहोस्, वर्सिप गर्नुहोस्, प्रभुसँग महिमाको गीतहरू गाउनुहोस्, प्रभुसँग आराधना गर्नुहोस्, प्रेज गर्नुहोस्, स्तुति भजनहरू गाउनुहोस्। त्यसले पनि बन्धनहरू टुक्रिँदै जान्छ हाम्रो जीवनबाट। आराधनाको सेवा सङ्गतिमा तपाईँ जानुहोस्, हर आराधना गर्ने जग्गा र आराधना गर्ने झुन्डहरूमा गएर आराधना गर्नुहोस्। त्यहाँबाट पनि परमेश्वरले तपाईँलाई आफ्नो जीवनबाट कमजोरीबाट छुटकारा गर्नुहुनेछ। अनि तेस्रो कुरा, तपाईँ उपवास बस्नुहोस्। जति तपाईँ उपवास बस्नुहुन्छ त्यति तपाईँको जीवनमा भएको त्यो कमजोरी चाहिँ धुलो भएर झर्दै गरेको हुन्छ, हाम्रो जीवनबाट हट्दै जान्छ, कमजोर भइसकेको हुन्छ, त्यो कुराहरू हट्दै जान्छ। उपवास बस्नुहोस्, उपवास बस्ने मानिसहरूसँग बातचित गर्नुहोस् अनि ती व्यक्तिले तपाईँलाई उपवास बस्ने हिम्मत दिनेछ र उनीहरूको जीवनमा कसरी उपवासले काम गर्यो भने तपाईँको जीवनमा पनि त्यसरी नै काम गर्नेछ। चौथो कुरा, बाइबल पढ्नुहोस्, बाइबल खोलेर पढ्नुहोस्। बाइबलको शब्दहरूले तपाईँको हृदयमा भएको कमजोरीहरू निस्केर जान्छ, निस्केर जान्छ हृदयबाट, किनकि त्यो वचनले हामीलाई साँच्ची नै सुधार र परिवर्तन ल्याउँछ। यदि मान्छेले परमेश्वरको वचन र सुधारको कुराहरू सुन्नु मन पराउँदैन भने त्यो व्यक्ति कहिले पनि सुध्रिँदैन। यसै कारणले बाइबल पढ्नुहोस्, बिहान बेलुकाको एउटा बानी बसाल्नुहोस्। दिनमा एउटा वचन पढ्नुभयो भने दिनमा तपाईँले एउटा वचन हातकेलामा लेखेर एउटा भर्स लेखेर जानुभयो भने दिनमा एउटा भर्स भनेपछि एक महिनामा तपाईँले 30वटा 31वटा वचन तपाईँलाई थाहा हुन्छ। यो वचनले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। अर्को कुरा, पाँचवा कुरा, तपाईँ सेवा सङ्गतिमा तपाईँ जानुहोस्। जब तपाईँ सेवा सङ्गतिमा जानुहुन्छ, परमेश्वरको उपस्थितिको कुराहरू हुन्छ, आराधनाको कुराहरू हुन्छ, वचनको कुराहरू हुन्छ। अनि त्यो उपस्थितिमा जति तपाईँ जानुहुन्छ त्यति तपाईँको जीवनबाट त्यो कमजोरीहरू निस्केर जान्छ। सेवा सङ्गति, परमेश्वरको भवनमा जानु, आराधना गर्नु, परमेश्वरको उपस्थितिमा जानुको निचोड अर्थ के होला जीवनमा?
निचोड काम के होला? परमेश्वर त हाम्रो हृदयमा हुनुहुन्छ नि त, होइन? हामी घरमै बसेर सेवा गर्दा पनि हुन्छ हामी भन्छौँ, घरमै हामी सबै कुरा गर्दा पनि हुन्छ भनेर हामीले सोच्छौँ। परमेश्वर त मेरो हृदयमा हुनुहुन्छ। जब गाडी बिग्रिन्छ त्यसलाई मेकानिककोमा लानै पर्छ, तब त्यो मेकानिकले त्यो गाडीलाई बनाउँछ। कुनै न कुनै चिज बिग्रियो भने, मोबाइल बिग्रियो भने मोबाइल बनाउने जग्गामा हामी लानुपर्छ, लुगा फाट्यो भने सिलाउने जग्गामा लानुपर्छ। हेर्नुहोस् है, जे पनि कुराहरू कारिगरकोमा पुर्याउनै पर्छ। अनि चर्च सेवाकाई भन्ने कुरा चाहिँ त्यो जग्गा चाहिँ हामी बनिने जग्गा हो, त्यो जग्गा चाहिँ हामी बनिने जग्गा हो, परिपक्व हुने जग्गा हो। तब परमेश्वरले त्यो कुरा हाम्रो जीवनमा काम गर्दै लानुहुन्छ। बनाउने मान्छे र बनाउने जग्गा कस्तो छ भनेर मानिसलाई सरोकार हुँदैन, तर मान्छेले गएर त्यहाँ बनाउँछ अनि उसलाई त्यो बनियोस् भन्ने मात्रै सोच हुन्छ। मानिसको जीवनमा परिवर्तन तब आउँछ जब हामीले मान्छेलाई नहेरेर र चर्चलाई नहेरेर, सेवा सङ्गति कसो घरमा हुँदैछ त्यो नहेरेर र कसले के भन्दैछ त्यो नहेरेर आफ्नो जीवनमा सुधार चाहिँ के कुराले आउन सक्छ त्यो चाहिँ हाम्रो जीवनमा गर्नुपर्छ। अनि तब मात्र हामीले हाम्रो जीवनमा सुधार गऱ्यौँ भने चाहिँ हामीले आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गरेको। आमेन। यदि तपाईँहरूको जीवनमा यस्ता कुनै कमजोरीहरू छ भने नम्बर 1 कुरा तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुसँग बस्नुहोस्, प्रार्थना गर्ने व्यक्तिहरूसँग भेट्नुहोस्। जो व्यक्ति बेसी प्रार्थनामा बस्छ त्यो व्यक्तिसँग भेट्नुहोस्, उनीहरूसँग प्रार्थना गर्नुहोस्। अनि तपाईँको त्यो प्रार्थना गर्ने स्केल बढ्छ अनि प्रभुसँग अझै तपाईँ गम्भीर हुन्छ अनि छुटकारा हुनु सजिलो छ। आराधनामा बस्नुहोस्, आराधना गर्ने झुन्डहरूसँग भेट्नुहोस्, आराधना गर्ने व्यक्तिहरूसँग आराधना गर्नुहोस्। 1 घन्टा गर्नुहोस्, आधी घन्टा गर्नुहोस्, 15 मिनट गर्नुहोस्, बिस्तारै त्यो कुराबाट छुटकारा हुँदै जान्छ तपाईँहरूको जीवनमा। उपास बस्नुहोस्, उपास बस्दा पनि आत्मा र शरीरमा भएका सबै कमजोरीहरूबाट छुटकारा हुन्छ। हेर्नुहोस्, आत्मा र शरीरमा भएको सबै कमजोरीहरू छुटकारा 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 धुलो हुँदै जान्छ, त्यो हटेर जान्छ हाम्रो शरीरबाट अनि बिलाएर जान्छ त्यो कुराहरू। परमेश्वरले शक्ति सामर्थ्य दिँदै दिँदै लानुहुन्छ। बाइबल पढ्नुहोस्, आँखा खोलिन्छ, हाम्रो अझै कमजोरीहरू देख्दै जान्छौँ अनि हाम्रो जीवनमा सुधार आउँछ। बाइबल पढ्ने व्यक्तिहरूसँग तपाईँ भेटघाट गर्नुहोस्, जसले बेसी बाइबल पढ्छ उसँग बस्नुहोस्, उसँग बाइबल भर्सहरू याद गर्नुहोस्, लेख्नुहोस्। सेवा सङ्गतिमा हिँड्नुहोस्, जो व्यक्ति सेवा सङ्गतिमा हिँडिबस्छ त्यो व्यक्तिसँग सेवा सङ्गतिमा हिँड्नुहोस् अनि तपाईँ साँच्ची नै आफ्नो जीवनमा सुधार हुन्छ अनि सारा हृदयले परमेश्वरलाई प्रेम गर्न सक्छौँ। यदि परिवर्तन ल्याउन सक्नु भएको छैन भने आउनुहोस् प्रार्थना गरौँ न। महान अति जिउँदो परमेश्वर पिता, म प्रार्थना गर्छु, दुईटा हात उचालेर राख्नुहोस्। महान प्रभु, तपाईँको छोराछोरीलाई धेरैपल्ट त्यो वचनले घोचिसकेको छ, धेरैपल्ट त्यो वचनले सुध्री भनिसकेको छ, धेरैपल्ट कोसिस गरिसक्यो। हे प्रभु, तपाईँ परमेश्वरले यसरी छुनुहोस्। हालेलुया। मसँग भन्नुहोस्, हालेलुया, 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 हालेलुया। येशूको नाममा ती सबै कमजोरीबाट छुटकारा भइसकेको छ। यसै गरी तपाईँले छुटकारा दिँदै हुनुहुन्छ। महान प्रभु, तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। त्यो कमजोरीले धेरै वर्ष दुःख दिइसक्यो। छोराछोरीलाई तपाईँले छुटकारा गराउनुहोस्। दिदी बहिनी दाजुभाइहरूले, वृद्ध अवस्थाका आमा बाबुहरूले प्रभु तपाईँसँग प्रार्थना गर्दै हुनुहुन्छ, नानीहरूले प्रार्थना गर्दैछ, तपाईँले छुनुहोस्। येशू प्रभु तपाईँको नाममा आमेन। Praise the Lord. यो हामीले पहिलो कुराहरूको विषयमा हामीले बुझ्यौँ। आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ आफ्नो जीवनमा सुधार ल्याउनु। अर्को कुरा हेर्नेछौँ, आफ्नो सारा प्राणले, प्राण हाम्रो यो फेर्दै गरेको सासमा हुन्छ। दोस्रो कुरा हाम्रो रगतमा हुन्छ। हाम्रो शरीरको रगत सकियो भने हामी मर्छ र यो जुन अक्सिजन यो सास फेरिरहेको छ यो छैन भने हामी मर्छ। प्राणमा चाहिँ हाम्रो आत्मा बसेको हुन्छ। आफ्नो बोली वचनले परमेश्वरलाई आदर गर्नु, यो हामीले प्रभुको वचनहरूलाई प्रचार गर्नुपर्छ। हामीले परमेश्वरको वचनलाई प्रचार गर्दाखेरि हाम्रो प्राणले परमेश्वरलाई महिमा दिन्छ। आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कार्यको गवाई दिनु दोस्रो कुरा। यो काम गर्नुभयो भनेर भन्न छोड्नु हुँदैन, किनभने परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू चाहिँ हामीले मानव जातिको अगाडि राख्नुपर्छ अनि यसैमा परमेश्वरको महिमा भएर जान्छ अनि हाम्रो प्राणले परमेश्वरको प्रशंसा गर्छ। तेस्रो कुरा, विश्वासको कुराहरू बोल्नुपर्छ। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ, परमेश्वरले अवश्य हाम्रो जीवनमा गर्नु नै हुनेछ भनेर हर बखत हामीले परमेश्वरको जिउँदो वचनलाई माथि विश्वास राखेर हामीले प्रभुले गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। अहिलेसम्म यो प्राणले के गर्छ भने यो प्राणले झुट बोल्छ। दोस्रो कुरा, यो प्राणले रिस गर्छ। तेस्रो कुरा, यो प्राणले घमण्ड गर्छ। झुट, रिस र घमण्ड चाहिँ प्राणले निकाल्नु हुँदैन। यदि तपाईँको जीवनमा झुट बोल्ने, रिस गर्ने, घमण्ड गर्ने यस्ता कमजोरीहरू तपाईँको प्राणले गर्दैछ भने आउनुहोस् प्रार्थना गरौँ। महानदी जिउँदो परमेश्वर बाबु, यसै गरी तपाईँले छुटकारा दिनुहोस्। यो रिसको बन्धनबाट तपाईँले मुक्त गराउनुहोस्, यसै गरी छुटकारा दिनुहोस्। प्रभु, म प्रार्थना गर्दछु, झुट बोल्ने ओठहरूलाई तपाईँले अब आशिष बोल्ने ओठहरू तपाईँले बनाउनुहोस् मेरो परमेश्वर, बनाइदिनुहोस् प्रभु येशू। जतिजनाले घमण्ड गर्दछन् ती घमण्डका पोकाहरूबाट छुटकारा गर्नुहोस् मेरो परमेश्वर, तपाईँले छुटकारा गर्नुहोस्। यस्ता सबै कमजोरीहरूबाट तपाईँ यीशुले नै छुटकारा दिनुहुनेछ। येशूको नाउँमा छुटकारा भएको प्रार्थना गर्छु, यो सबै बन्धन हटेर गएको होस् येशू तपाईँको नाउँमा, आमेन। तेस्रो कुरा हामी हेर्नेछौँ, आफ्नो सारा समक शक्तिले प्रेम गर। जुन दिमाग चल्दै गरेको हुन्छ, यो जति पनि दिमाग चल्दै गरेको कुराहरूले परमेश्वरलाई प्रेम गर्नुपर्ने, यो दिमागले चाहिँ राम्रो कुरा सोच्नु पर्यो। परमेश्वरको सेवाकाई कसरी गर्नु? जब हामीले सेवाकाई कसरी गर्नुपर्ने भनेर नसोचिकन सेवाकाई गर्छौँ अनि त्यो सेवाकाईमा परमेश्वरलाई प्रेम गरेको हुँदैन। धेरैजना व्यक्तिहरूले परमेश्वरलाई सोचेर सेवाकाई गर्दैनन्, उसले आफ्नो जीवन र आफ्नो परिवार चलाउने सोच बोकेर सेवाकाई गर्छन् अनि ती सेवाकाईमा परमेश्वरलाई प्रेम हुँदैन। आफ्नो परिवारमा कसरी सेवाकाई गर्नु? हामीले बिहान बेलुकाको डिभोसनहरू गर्छौँ। यो सेवाकाईहरू घरमै प्रार्थना गर्नुपर्ने, घरमै बलियो हुनुपर्ने, सेवा सङ्गति कसरी गर्नुपर्ने भनेर हामीले हाम्रो सोचलाई प्रयोग गर्नुपर्छ। जब हामीले परमेश्वरलाई सोध्छौँ र परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, तब परिवारमा मेलमिलाप आउँछ र सबैजना मिलेर गर्न सक्छौँ। यदि हामीले आफ्नो बुद्धि परमेश्वरको महिमाको लागि गरेनौँ र आफ्नो सोच लगायौँ भने घरमा जबरजस्ती गर्नुपर्छ, सेवामा आइज भनेर कर लगाउनुपर्छ, भनिबस्नुपर्छ, रेस गर्नुपर्छ, कर लगाउनुपर्छ, दोस्याउनुपर्छ, तब मात्रै त्यो व्यक्ति परमेश्वरको उपस्थितिमा जबरजस्ती बस्छ। प्रार्थना गरिनस् भने बिमार हुन्छस्, बाइबल पढिनस् भने बिमार हुन्छस्, सेवा सङ्गति गरिनस् भने बिमार हुन्छस्, परमेश्वरको उपस्थितिमा हिँड्दैन अनि यसै कारण यस्तो भयो। अनि यो सबै कुरा नेगेटिभ कुराहरू उनीहरूलाई भनेर उनीहरूलाई सेवाकाईमा राख्नु बाध्यता पर्छ। घरमा सेवा गर्दाखेरि समक शक्तिले प्रभुलाई प्रेम गर्ने व्यक्तिले चाहिँ घरभित्रै प्रेम प्रकट गर्छ अनि घरभित्रै प्रेम प्रकट गरेपछि उसको समक शक्तिमा प्रेम उत्पन्न हुन्छ र उसले घर परिवारमा शान्ति ल्याउन सक्छ। अब तेस्रो कुरा, मैले परमेश्वरको काम कसरी गर्नुपर्ने हो? हामीले परमेश्वरको काम गर्दा पनि आफ्नो जीवनमा हामी एक्लै प्रभुको राज्यको काम गर्ने धेरैजनालाई बोझ दर्शन हुन्छ, जसलाई मण्डली र परिवारभित्र बस्नु मन पर्दैन, उसले बाहिर गएर सेवाकाई गर्नु मन पराउँछ। ती व्यक्तिले प्रभुसँग त्यो ज्ञान र बुद्धि प्राप्त गर्नु पर्यो अनि त्यही ज्ञान र बुद्धिले प्रभुको राज्यको काम गर्यो भने उसको समक शक्तिले प्रभुलाई प्रेम गरेको हो। पहिलो कुरा, परमेश्वरको सेवाकाई कसरी बढाउने त? परमेश्वरलाई ज्ञान र बुद्धि माग्यौँ भने र अवश्य नै सेवाकाईमा पनि हामीले आशिष प्राप्त गर्छौँ। दोस्रो कुरा, हामीले परमेश्वरलाई ज्ञान माग्यौँ भने हामीले परिवारभित्र पनि आशिष ल्याउन सक्छौँ। तेस्रो कुरा, एक्लै सेवाकाई गर्ने व्यक्तिले परमेश्वरसँग सल्लाह लिनु पर्यो, परमेश्वरको अधीनमा बस्नु पर्यो र उसले प्रभुबाट त्यो प्रकाश पाउँछ र उसले अवश्य नै आफ्नो समक शक्तिले प्रभुलाई प्रेम गर्छ। यतिका समयहरूमा हामीले आफ्नो परिवार बनाउन, समाज बनाउन र धेरै कुराको लागि बुद्धि खाएका छौँ। आउनुहोस् प्रार्थना गरौँ। यदि तपाईँले आफ्नो बुद्धि परमेश्वरको निम्ति प्रयोग गर्नु भएको छैन भने परमेश्वरले तपाईँलाई समक शक्ति दिएको होस्। आउनुहोस् प्रार्थना गरौँ। महानदी जिउँदो परमेश्वर पिता, धेरैजना व्यक्तिलाई प्रभु तपाईँको महिमाको कार्य कसरी गर्नुपर्ने भनेर थाहै छैन र तपाईँको महिमाको कार्य उहाँहरूले गर्न सकोस् म प्रार्थना गर्छु। धन्यवाद प्रभु येशू, आजको वचनद्वारा तपाईँले अवश्य नै हरेक व्यक्तिलाई आशिष दिइसक्नु भइसकेको छ। धन्यवाद पिता, यो वचन हरेकले प्राप्त गरिसकेको छ, आफ्नो विवेकमा यो कुरालाई लिइसकेको छ, आफ्नो सारा हृदयले परमेश्वरलाई प्रेम गर्ने कुराहरू जानेको छ। प्रभु आफ्नो सारा प्राणले प्रेम गर्ने विषयमा बुझेको छ, सारा समक शक्तिले प्रभु तपाईँलाई प्रेम गर्ने विषयमा बुझेको छ। महान प्रभु तपाईँलाई धन्यवाद, यो वचनलाई तपाईँले आशिष दिनुभएको लागि र मलाई सहायता गर्नुभएको लागि येशू तपाईँको नाममा आमेन। हृदयबाट परमेश्वरको काम गर्नुहोस्, आफ्नो मुखले पवित्रताको कुराहरू निकाल्नुहोस्, आफ्नो विवेकले परमेश्वरको निम्ति सोच्नुहोस् अनि अवश्य तपाईँ आशीर्वादी व्यक्ति प्रभुको नाममा बनिन सक्नुहुन्छ। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह।